सल्यानमा सेवा प्रवाहको ढिलासुस्ती विरुद्ध एउटा असामान्य तर अर्थपूर्ण घटना सार्वजनिक भएको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत सल्यान वितरण केन्द्रमा वडा अध्यक्ष नै धरनामा बस्न बाध्य भएपछि यसले सरकारी सेवा प्रणालीको वास्तविकता उजागर गरेको छ। कपुरकोट गाउँपालिका 3 का वडा अध्यक्ष प्रदीप खड्का आफ्ना वडाका 3 जना सेवाग्राहीका लागि विद्युत मिटर लिन वितरण केन्द्र पुगेका थिए। उनले आवश्यक सम्पूर्ण कागजी प्रक्रिया पूरा गरिसकेका थिए, तर कर्मचारीले अहिले मिटर दिन सकिँदैन, पछि आउनुस् भन्ने जवाफ दिएपछि उनले असन्तुष्टि जनाए। ग्रामीण क्षेत्रबाट सदरमुकामसम्म सेवा लिन पुग्नु सहज हुँदैन। सेवाग्राहीले समय, खर्च र अनिश्चितताको बोझ बोकेर कार्यालय धाउनुपर्छ। यही यथार्थलाई ध्यानमा राख्दै वडाध्यक्ष खड्काले आज होइन भोलि भन्ने जवाफ अस्वीकार गरेर त्यही विरोध स्वरूप धरनामा बसे। साँझ करिब 5 बजेदेखि सुरु भएको उनको धरना राति अबेरसम्म जारी रह्यो। कार्यालय समय सकिए पनि उनी फर्किएनन्। अँध्यारो बढ्दै जाँदा उनी वितरण केन्द्र परिसरमै भुइँमा झोला ओछ्याएर सुते। यो कुनै पूर्व घोषित आन्दोलन थिएन, न त राजनीतिक प्रदर्शन। यो सेवा पाउने अधिकारका लागि गरिएको प्रत्यक्ष दबाव थियो। अन्ततः दिनभर दिन नमिल्ने भनिएको मिटर राति करिब 10:30 बजेतिर वितरण केन्द्रले उपलब्ध गरायो। सेवाग्राहीका लागि 3 थान मिटर दिएपछि वडाध्यक्ष खड्काले धरना अन्त्य गरे। घटनाले सेवा प्रणालीभित्रको गम्भीर समस्या उजागर गरेको छ, जहाँ प्रक्रिया पूरा हुँदा समेत सेवा प्राप्त गर्न सङ्घर्ष गर्नुपर्छ। यसले प्रक्रिया र व्यवहार बीचको दूरी, ढिलासुस्ती र गैर जिम्मेवारीलाई देखाएको छ। यदि जनप्रतिनिधि नै यस्तो अवस्थामा धरना बस्न बाध्य छन् भने सर्वसाधारण नागरिकको अवस्था झन कस्तो होला भन्ने प्रश्न उठेको छ। घटनापछि सेवा प्रवाहलाई छिटो, सहज र प्रभावकारी बनाउने सहमति भएको बताइएको छ, तर नेपाल जस्तो सन्दर्भमा सहमति मात्रै पर्याप्त हुँदैन, त्यसको कार्यान्वयन नै सबैभन्दा ठूलो चुनौती हो। सल्यानको यो घटनाले स्पष्ट सन्देश दिएको छ, सेवा प्रवाह कागजी प्रक्रिया पूरा गर्नुमा मात्रै सीमित हुनु हुँदैन, त्यो नागरिकको अनुभवमा सहज, छिटो र मानवीय हुनुपर्छ। सरकारको प्रभावकारिता पनि त्यहीँबाट मापन हुन्छ।